अध्यक्षज्यू, केही बोलिदिने कि थोरै? मुलुकले नयाँ उपसभामुख पाउँदैछ।
होइन, थोरै बोल्नु पर्यो यो विषयमा।
मुलुकले नयाँ उपसभामुख पाउँदैछ, जेनजी उपसभामुख, कस्तो लागिरहेछ?
होइन, त्यो त अहिले नेपालमा जुन ढङ्गले चाहिँ सरकार बन्ने कुरा, अरू संसद बन्ने कुरा जसरी बनिएको छ नि, त्यो सबैले समर्थन गरेकै कुरा हो, समर्थन गर्नुपर्छ। युवाहरूको माग अनुसार, युगले माग गरे अनुसार अगाडि बढेको छ भन्ने कुरा नै हो। त्यसमा चाहिँ कुनै अरू अन्यथा हुने प्रश्नै भएन।
अब तपाईँहरूको कोअर्डिनेसन कसरी हुन्छ, कसरी गर्नुहुन्छ समन्वय राष्ट्रिय सभा, प्रतिनिधि सभा?
होइन, हाम्रो भइरहेको तपाईँले हिजै देख्नुभयो, आज सभामुखज्यू र म चाहिँ बसेर कुराकानी गऱ्यौँ। हाम्रा केही चाहिँ साझा बिन्दुहरू खोजेर हामी अगाडि बढ्छौँ। त्यस्तो समस्या हुन्छ मलाई लाग्दैन, हामी सहज ढङ्गले अगाडि बढ्छौँ।
सरकारको काम कारबाहीले
यस अगाडिका इतिहास हेर्ने भने प्रतिनिधि सभालाई राष्ट्रिय सभाले नसघाएको इतिहासहरू पाइन्छ।
अब नहोला त्यो, अब हुँदैन।
सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? सरकारको सुरुवाती कामलाई कसरी हेर्नु भएको छ?
अब हेरौँ, अहिले त कसरी मूल्याङ्कन हुन्छ, बल्ल चाहिँ 15 दिन जति भएको छ है, हेरौँ। अहिलेसम्म ठिकै छ। अब त्यसलाई चाहिँ अब अगाडि राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु, अरू कुरा त्यही हो।
हस्, धेरै धेरै धन्यवाद। हस् अध्यक्षज्यू।
यति बोले भइहाल्यो।